एउटा ऐतिहासिक कार्यक्रम हो सिक्किम र सिक्किमे जनताको निम्ति, किनभनेदेखि अब देशको आर्थिक राजधानी नै भनिन्छ मुम्बईलाई। महानगरीमा आज सिक्किमे जनताको लागि अनि सिक्किमको लागि एउटा सुस्वास्थ्य भवनको भूमि पूजा सम्पन्न भयो अनि यो एउटा ऐतिहासिक यो क्षण हो हाम्रो लागि र म तमाम सिक्किमे जनतालाई बधाई दिन चाहन्छु, उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
सर, यो खालि उपचार गर्नका निम्ति आउनेलाई हो कि अरूलाई पनि यो सेवा?
हाम्रो प्रायोरिटी उपचार गर्नको निम्ति हो, किनभनेदेखि हामी पहिला हाम्रो दुईवटा ब्लक हुन्छ, एउटा उपचार गर्नको निम्ति बिमारीहरूको निम्ति स्पेसली हो र अर्को ब्लक चाहिँ जो पनि यहाँनिर आउँछन् जसलाई है बस्नको लागि छ अनि उहाँहरूलाई हामी त्यो दिन्छौँ र सेपरेट सेपरेट ब्लक हुन्छ। यो बिमारीको निम्ति एउटा ब्लक अनि अर्को चाहिँ हाम्रो अरू जति पनि घुम्न आउने जो पनि स्टुडेन्ट विद्यार्थी नानीहरू जो पनि यहाँ मुम्बई आउँछ सिक्किम, उहाँहरूको लागि हो।
सर, यो फिजुल खर्च गरेर राज्य सरकारले यहाँ गर्यो भनेर एउटा सेक्सनले सोसियल मिडियामा क्याम्पेन गरिरहेको छ।
अब जसले जति पनि राम्रो काम गरे तापनि उहाँहरूले नराम्रै देख्ने व्यक्तिहरूले यस्तै भन्छन्। यो फुजुल खर्च हो या होइन यो सिक्किमे जनतालाई थाहा हुन्छ र जो गरिबी छन् उनीहरूलाई थाहा हुन्छ। जो चाहिँ जसकोमा सम्पन्न छ उनीहरूको लागि त यो हुनसक्छ फुजुल खर्च, किनभने उहाँहरू आफै आउन सक्छ, फ्लाइटमा आउन सक्छ, 5 स्टार होटलमा बस्न सक्छ, उहाँहरू विदेशमा पनि गएर ट्रिटमेन्ट गर्न सक्छ। तर गरिबको निम्ति यदि कुनै पनि यहाँ स्पेसली क्यान्सर पेसेन्टहरू आउँछन् र उहाँहरू यति तपाईँको यहाँनिर दुःख पाउँछन्, उहाँहरू बस्ने जग्गा हुँदैन, उहाँहरूले ट्रिटमेन्ट गर्नुपऱ्यो, अस्पतालको खर्च बिहोर्नु पऱ्यो, त्यसपछि बस्ने घर पाउँदैन, उहाँहरू यति साह्रो दुःख छ। यो जसले भन्दैछ उहाँहरूले यो गलत कुरा भन्दैछ र हामीले जुन वर्तमान सरकारले गरेको कामलाई मन नपरेर हो, तर यो सिक्किमे जनताको लागि एउटा ठुलो एउटा वरदान नै बनिन्छ भविष्यमा।
सर, भेलोरमा पनि तपाईँले खोल्ने आज घोषणा गर्नुभयो।
विशेष गरेर अब यो यहाँ मुम्बई त भइहाल्यो, किनभने मुम्बईमा क्यान्सर पेसेन्टहरू ज्यादा आउने गर्छन् भनेदेखि भेलोरमा पनि जाने गर्छन्, जस्तै किडनीको पेसेन्टहरू भेलोरमा प्रायः प्रायः जान्छ, क्यान्सर जान्छ। त्यसले गर्दा हामी त्यहाँ पनि कोसिस गर्दैछौँ, यदि हामी जमिन मिल्यो भनेदेखि सरकारी मतलब के अरे दाममा मिल्यो भनेदेखि हामी त्यहाँ पनि बनाएर है लिएर हामी त्यहाँनिर खोल्छौँ, ताकि हाम्रो हर जग्गामा हाम्रो सिक्किमे जनताको लागि है, सिक्किमे गरिब स्पेसली गरिब जनताको लागि फाइदा होस् भन्ने अनि सुविधा होस् भन्ने हाम्रो हो। विशेष गरेर
सर, यहाँनिर अधिकारीहरू कति नियुक्त हुन्छ?
सर।
अधिकारी कर्मचारीहरू?
अधिकारीहरू हामी नियुक्ति गर्दैनौँ, कम्तीभन्दा कम्ती गर्छौँ, किनभने यो सुविधाको लागि हो। किनभने अधिकारीहरू पुरा नियुक्ति गरेर यहाँनिर बेसी हाम्रो गभर्मेन्टलाई बर्डन, सरकारलाई बर्डन हामी दिन चाहँदैनौँ र जो चाहिँदो हामी केयरटेकरहरू अनि नर्सेसहरू हामी यहाँनिर नियुक्ति गर्छौँ अनि एम्बुलेन्सहरू हामी राख्छौँ। जसरी आज हामीले दिल्लीमा डिकेका भवनमा हामीले एम्बुलेन्स, केयरटेकर, इन्चार्जहरू पुरा हामीले राखेका छौँ, ताकि हर पेसेन्टलाई एयरपोर्टमा लिनु जानु, कोही पनि हवाईजहाजबाट आउनेहरूलाई एयरपोर्टमा लिनु जानु, ट्रेनबाट आउनेहरूलाई रेलवे स्टेसनमा लिनु जानु, अस्पतालमा हर अस्पतालमा पुर्याउनको लागि त्यो अहिले सुविधा छ, ताकि कुनै पनि नयाँ बिमारीहरू आउँदैछ भने, नयाँ हाम्रो सिक्किमहरू आउँदैछ भने उहाँहरू कन्फ्युजमा नपरोस्।
सर,
त्यो हाम्रो सुविधा अहिले दिल्लीमा छ र भविष्यमा हामी यहाँ पनि गर्छौँ त्यस्तै खाले।
ट्यारिफ कतिको सुविधामूलक हुनेछ सर?
एकदमै हामी बिमारीहरूलाई त जसरी हामीले तपाईँको दिल्लीमा हामी दिँदैछौँ, उहाँहरूलाई खाना पकाउनेको लागि मात्रै उहाँहरूलाई चार्ज लाग्छ, ग्यासको खर्च मात्रै लाग्छ, त्यो प्रकारले हामी यहाँ पनि सुविधा दिन्छौँ। तर जो चाहिँ एज ए टुरिस्ट घुम्न आउँछ उनीहरूलाई नेक्स्ट ब्लकमा हामी उहाँहरूलाई ट्यारिफ लिन्छौँ हामी।
सिक्किमे सरकार
सर, एक हिंदी में सर लेते हैं।
हिन्दी में।
Sir.
Thank you sir, thank you.